राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आयोजनामा चैत 24 देखि 28 सम्म अन्तर दोहोरी साँझ स्तरीय दोहोरी प्रतियोगिता हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतिष्ठानले प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको जानकारी दिएको छ। प्रतिष्ठानको आयोजनामा भ्रिकुटी मण्डपमा हुन लागेको यो दोस्रो प्रतियोगिता हो। दोहोरी गायन कलालाई व्यावसायिक बनाउँदै संघर्ष गरिरहेका कलाकारको प्रतिभा प्रस्फुटन गर्नका लागि प्रतियोगिताको आयोजना गरिएको प्रतिष्ठानले जनाएको छ। प्रतियोगितामा पहिलो हुने समूहले 77,777 रुपियाँ नगद सहित एउटा गीतको रेकर्डिङ र म्युजिक भिडियो निर्माण गर्ने अवसर पाउने बताइएको छ। त्यस्तै दोस्रो, तेस्रो र सान्त्वना स्थान पाउने समूहले क्रमशः 55,555, 22,222 र 11,111 रुपियाँ नगद पाउने बताइएको छ। प्रतियोगिताको उत्कृष्ट गायक तथा गायिकालाई प्रतिष्ठानले जनै 5,500 रुपियाँ नगद पुरस्कार दिने भएको छ। लोककला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि 2057 सालमा स्थापना भएको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको 58 जिल्लामा शाखा विस्तार भइसकेको छ।